मधेसी, जनजाति, आदिवासी, मुस्लिम, विभिन्न तह तब्काको दलित, महिला सबैको पूर्ण रूपमा सन्तुष्टि छ भनेर म भनिरहेको छु। असन्तुष्टि छ नेपालको संविधानप्रति, तर पनि यो संविधान भनेको नेपालको इतिहासमा नेपाली जनताले लेखेर आएको संविधान सुन्छु भनेर प्रधानमन्त्री भन्नुभएको छ। त्यसैले गर्दाखेरि हामी सबैको साझा सुशील कोइराला आज हाम्रो बिचमा हुनुहुन्न, उहाँले मलाई प्रत्येक दिन भन्नुहुन्थ्यो, तिम्रो रेडियोमा सुनिरहेको छ है, तिम्रो विषयवस्तु एकदम देश र जनताको पक्षमा छ है, लोकतन्त्रको पक्षमा छ भनेर भन्नुहुन्थ्यो। र संविधान जारी भएको 4 वर्षमा नेपाली जनताले के पाए भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, नेपाली रेडियो नेटवर्कको तेस्रो वार्षिक उत्सव पनि हो आज। र नेपाली रेडियो नेटवर्क भनेको देशभरिको करिब 300 रेडियोको सञ्जाल हो। यो नेपाली रेडियो नेटवर्क भनेको देशैभरि एकैसाथ सुनिने सबैभन्दा बढी नेपाली जनताले सुन्ने नेटवर्क पनि हो नेपाली रेडियो नेटवर्क भनेको। र नेपाली रेडियो नेटवर्कले आजबाट एउटा रेडियो पनि शुभारम्भ गर्दैछ, रेडियो एनआरएन। रेडियो एनआरएन। त्यसैले रेडियो एनआरएनको पनि आजबाट शुभारम्भ हुँदैछ। र हामी रेडियो एनआरएन हामीले 99.1मा तपाईँहरूले सुन्न सक्नुहुन्छ। 99.1मा, 99.1मा भन्नु, वान भने त्यही 99.1मा तपाईँहरूले नेपाली रेडियो नेटवर्कको आफ्नै रेडियो, रेडियो एनआरएनको चाहिँ जुन फ्रिक्वेन्सी छ त्यो त्यसमा तपाईँहरूले प्रत्येक दिन अब सुन्न सक्नुहुन्छ देशभरि नै, काठमाडौँवासीले पनि सुन्न सक्नुहुन्छ बिहान 5:30देखि नै। त्यसैले गर्दाखेरि नेपाली रेडियो नेटवर्कले जुन किसिमको रेडियो ल्याएको छ र आज हामी नेपाली रेडियो नेटवर्कको यो तेस्रो वार्षिक उत्सव समारोह मनाइरहँदाखेरि नेपाली रेडियो नेटवर्कले गरेको उपलब्धिको बारेमा, नेपाली रेडियोले हासिल गरेको ख्यातिको बारेमा, नेपाली रेडियोले हासिल गरेको प्रगतिको बारेमा, नेपाली रेडियोले हासिल गरेको विश्वसनीयताको बारेमा, व्यवसायीकरणको बारेमा पनि हामी आज बहस गर्दैछौँ। नेपाली रेडियो नेटवर्क भनेको नेपाली जनताको साझा नेटवर्क हो। नेपालमा लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि, प्रेस स्वतन्त्रताको लागि कहिले पनि कोहीसँग सम्झौता नगर्ने संस्था पनि हो नेपाली रेडियो नेटवर्क। हामीलाई सबैभन्दा ठुलो लोकतन्त्रप्रति आस्था छ, लोकतन्त्रप्रति हाम्रो माया छ, लोकतन्त्रप्रति हाम्रो प्रतिबद्धता छ। लोकतन्त्रले नै हामीलाई आज व्यावसायिक पत्रकारिताको एउटा मूल प्रवाहमा समाहित गरेको छ। त्यसैले नेपालमा लोकतन्त्र नआएको भए, लोकतन्त्र नभएको भए प्रेस स्वतन्त्रता हुन्थेन। त्यसैले लोकतन्त्र र प्रेस स्वतन्त्रताको अनुनासिक सम्बन्ध पनि छ। त्यसैले आजको दिन हामी सबै नेपालीले कति खुसी हुने, यहाँ मन्दराज यादव पनि हुनुहुन्छ, राजपाको शीर्ष नेता। संविधान दिवसको दिन हामीले संविधानको बारेमा अथवा नेपाली रेडियो नेटवर्कको चाहिँ तेस्रो वार्षिक उत्सवको बारेमा बहस गरिरहँदाखेरि संविधानप्रति मधेसी, जनजाति, आदिवासी, मुस्लिम, विभिन्न तह तब्काको दलित, महिला सबैको पूर्ण रूपमा सन्तुष्टि छ भनेर म भनिरहेको छु। असन्तुष्टि छ नेपालको संविधानप्रति, तर पनि यो संविधान भनेको नेपालको इतिहासमा नेपाली जनताले लेखेर आएको संविधान हो। नेपालको 70 वर्षको इतिहासमा 2007 सालदेखि सुरु भएको संविधान लेखन प्रक्रियामा संविधान सभाबाट जनताको प्रतिनिधिले लेखेको यो पहिलो संविधान हो, ऐतिहासिक संविधान हो। यसमा चाहिँ हामीले ढुक्कका साथ भन्न सक्नुपर्छ। नेपालमा धेरै व्यवस्था आयो 7 सालदेखि अहिलेसम्मको इतिहासलाई हामीले हेर्ने हो भने, निहाल्ने हो भने, कोट्याउने हो भने, समीक्षा गर्ने हो भने सबभन्दा ठुलो उत्कृष्ट नेपाली जनताको प्रतिनिधित्व भएको, नेपाली जनताको सहभागिता भएको यो संविधान हो। त्यसैले देशभरि यो संविधानको बारेमा बहस पनि भयो। संविधान जारी गर्नु अघि जनताका प्रतिनिधिहरू, संविधान सभाका सभासदहरू जानु पनि भयो। उहाँले के के सुझाव दिनुभयो यसबारेमा आजको कार्यक्रममा हामी बहस गर्दैनौँ। आजको कार्यक्रममा हामी संविधान कार्यान्वयनका चुनौतीहरू, 4 वर्षमा हामी कहाँ पुग्यौँ, संविधान संशोधन प्रक्रिया गरेर, त्यसै गरी संविधानको बारेमा बहस गर्दाखेरि यो संविधान कति सफल कति असफल भनेर आफ्नो तर्क राख्ने डाक्टर भीमार्जुन आचार्य आजको कार्यक्रममा हाम्रो बीच वक्ताको रूपमा हुनुहुन्छ। र यो संविधान जारी गर्नको लागि संविधान सभाको अध्यक्षको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व सुभाष चन्द्र नेमाङ केही समयपछि आउँदै हुनुहुन्छ।
त्यसै गरी हामीले नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि पार्टीका अध्यक्ष प्रचण्डजीलाई पनि हामीले आग्रह गरेका थियौँ। अस्ति मैले गएर भेटेको थिएँ, मलाई विश्वास अपरेसन गर्नुभएको थियो दाँतको। उहाँ कुनै पनि कार्यक्रममा हिजो अस्ति जानुभएको छैन, तर पनि आज बिहान मैले उहाँका सबै पक्षसँग कुरा गर्दाखेरि म रेडियोको शुभारम्भ गर्नको लागि, रेडियोको उद्घाटन गर्नको लागि, रेडियो एनआरएनलाई शुभकामना दिनको लागि म आउँछु, तर म धेरै बोल्न सक्दिनँ भन्नुभएको छ। तर पनि हामीले कार्यक्रम समयमै सुरु गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। किन भन्दाखेरि म बिहान 6 बजे नेपाली रेडियो नेटवर्कमा नेपाली बसमा बोल्दाखेरि एक सेकेन्ड पनि तलमाथि भयो भने मलाई 100 फोन आइपुग्छ। देशको 300 रेडियोसँग हाम्रो सम्बन्ध जोडिएको छ। त्यसैले मैले समयमा यो कार्यक्रम सुरु गर्नुपर्छ भनेर आज कृष्णप्रसाद सिटौला अर्को कार्यक्रम जानुपर्नेछ। यहाँ धेरै शीर्ष व्यक्तित्व हुनुहुन्छ। भरत दाई उहाँबाट आउनु भएको छ, सुदूरपश्चिम प्रदेशबाट भरतबहादुर खड्काज्यू, नेपाली कङ्ग्रेसको नेता, सांसद, धेरै यहाँ व्यक्तित्वहरू हुनुहुन्छ, रेडियोलाई माया गर्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, बुद्धिजीवी यहाँ हुनुहुन्छ। म लामो भाषण नगरिकन आजको कार्य सुन्छु भनेर प्रधानमन्त्री भन्नुभएको छ। त्यसैले गर्दाखेरि हामी सबैको साझा सुशील कोइराला आज हाम्रो बिचमा हुनुहुन्न। उहाँले मलाई प्रत्येक दिन भन्नुहुन्थ्यो, तिम्रो रेडियोमा सुनिरहेको छ है, तिम्रो विषयवस्तु एकदम देश र जनताको पक्षमा छ है, लोकतन्त्रको पक्षमा छ भनेर भन्नुहुन्थ्यो। हामी व्यावसायिकताको कुरा गर्छौँ, हामीलाई पोलिटिकल पार्टी आफ्नो ठाउँमा छ, अर्को सिद्धान्त, तर हाम्रो रेडियो व्यावसायिक हो। त्यसैले आजको कार्यक्रममा हामी विषयवस्तुतिर म जान चाहन्छु। विषयवस्तुको बारेमा हामीले कुरा गर्दाखेरि, हामीले बहस गर्दाखेरि प्रत्यक्ष प्रसारण भइरहेको छ देशभरिको रेडियोबाट। प्राइम टाइम टेलिभिजनले प्रत्यक्ष प्रसारण सुरु गरेको छ यो कार्यक्रमलाई। तपाईँले घरमा बसेर पनि लाखौँ लाख करोडौँ जनताले यो कार्यक्रम अहिले हेरिरहनु भएको छ। त्यसैले प्राइम टाइम टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको, नेपाली रेडियो नेटवर्कबाट, रेडियो एनआरएनबाट प्रत्यक्ष प्रसारण भइरहेको र युट्युबबाट, सोसल मिडियाबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रमलाई आज म यो कार्यक्रमको बारेमा आजका वक्ताहरूलाई म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नेपाली कङ्ग्रेसका शक्तिशाली नेता पूर्व उप प्रधानमन्त्री कृष्णप्रसाद सिटौलालाई म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। संविधान निर्माणको समयमा असन्तुष्टि व्यक्त गरेर संविधान सभाबाट बाहिरिनु भएको एउटा शक्ति राजपाका प्रभावशाली नेता, अध्यक्ष मण्डलका पनि एकदम शीर्ष व्यक्तित्व महेन्द्र यादवलाई पनि मञ्चमा आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी संविधानको केर्सा केर्सा केलाउनको लागि सफल व्यक्तित्व म डाक्टर भीमार्जुन आचार्यलाई पनि मञ्चमा आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र नेपालको संविधानको बारेमा संविधान सभाबाट संविधान निर्माण गर्दाखेरि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको नेपाली कङ्ग्रेसका नेता भरत खड्काज्यूलाई पनि म मञ्चमा आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। उहाँ सुदूरपश्चिम प्रदेशको सांसद पनि हुनुहुन्छ अहिले। अब सुभाष चन्द्र नेमाङ आउँदै हुनुहुन्छ। हामीले प्रचण्डको बारेमा पनि भनेका छौँ। आजको दिन हामी यहाँहरू सबैलाई साक्षी राखेर, माइक राम्रोसँग सुनिएको छैन, के भइरहेछ टेक्निकली धेरै भनौँ। त्यसैले आज हामी एउटा सन्दर्भमा छौँ, एउटा बहसमा छौँ। यो बहस र सन्दर्भको कुरा गर्दाखेरि, नेपालको संविधानको कुरा गर्दाखेरि, नेपाली रेडियो नेटवर्कको कुरा गर्दाखेरि हामी बहसमा आज केन्द्रित हुन चाहन्छौँ।
लेखिए तापनि यसको परिणाम जनताले त्यति बेला महसुस गर्न पाउँछन् जब यी संस्थाहरूले इमान्दारिताका साथ काम गर्छन् जनताको हितमा, जनताको पक्षमा। त्यसैले यो निर्वाचन भएको 2 वर्ष पछाडि अहिले मैले बोल्दा मैले यही शुभकामना दिनुपर्छ, 2 वर्षको तपाईँहरूले आत्मसमीक्षा गर्नुहोस्, आत्ममूल्याङ्कन गर्नुहोस्। संसदले पनि, सरकारले पनि, प्रदेश सभाले, प्रदेश सरकारले, स्थानीय सभाले, स्थानीय सरकारहरूले आत्मसमीक्षा, आत्ममूल्याङ्कन गर्नुहोस्, पुनरावलोकन गर्नुहोस्, आफैका प्रति, अरूका प्रति होइन, आफैका प्रति राम्रो ध्यान दिनुहोस् र कहाँनिर त्रुटि भयो, कहाँनिर गल्ती भएको छ त्यसलाई दोहोऱ्याउँदैनौँ भन्ने सङ्कल्प गर्नुहोस् र जनताको हितमा व्यापक रूपले तपाईँहरू काम गर्न सक्नुहोस्, मेरो शुभकामना छ। सबै तहका निर्वाचित प्रतिनिधिहरूलाई संविधान निर्माणमा खेलेको एउटा भूमिकाको हैसियतले र एक नागरिकको हैसियतले, एक दलको कार्यकर्ताको हैसियतले म शुभकामना दिन चाहन्छु।
धेरै राम्रो काम गर्न सक्नुहुन्छ भित्रबाट, जनताको पक्षमा, राष्ट्रको पक्षमा धेरै राम्रो काम गर्न सक्ने प्रबन्ध चाहिँ यहाँनिर भित्रबाट गर्नुहोस्। संविधानमा भएका कहीँ कमजोरी छन्, कहीँ त्रुटि छन्, समयले फेरि माग गरेको छ, जनताले चाहेको छ भने यो संविधान लोकतान्त्रिक, गतिशील एक दस्तित्व छ, विशेषता छ, जो परिवर्तन गर्न सकिँदैन। त्यो बाहेक यसलाई परिवर्तन गर्न सकिन्छ। 7 सालको क्रान्ति ल्याएको लोकतन्त्र हो जसले जनताको धेरै अधिकार ल्यायो। 62-63को आन्दोलनले ल्याएको गणतन्त्र हो जसले जनताको धेरै अधिकार ल्यायो। सङ्घीयता, समानुपातिक, समावेशी प्रतिनिधित्व, मिश्रित निर्वाचन प्रणाली, मौलिक अधिकारमा जनताका धेरै दैनिक जीवन, आर्थिक जीवन, सामाजिक जीवनसँग जोडिएका अधिकारहरू प्रत्याभूत गरेर हामीले संविधानमा ल्यायौँ। यी दुईटा कुरा, लोकतन्त्र र गणतन्त्र, यसका मूल यता आधारहरू छन्। यसमा आधारित भएर हामीले संविधान निर्माण गरेका छौँ। लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यता छन् बहुदलीय लोकतन्त्रका। त्यस कारणले गणतन्त्र जसले जनताको सर्वोच्चतालाई प्रतिनिधित्व गर्दछ, बताउँदछ, जनतामा निहित सार्वभौम सत्ता, राजकीय सत्तालाई बोध गराउँदछ, त्यो परिवर्तन छैन। अन्य सबै कुराहरू समय कालखण्ड भवन सोच्न सकिन्छ। सङ्घीयता खारेज हुँदैन, तर सङ्घीयतालाई सुदृढ गर्नको लागि सोच्न सकिन्छ, छलफल गर्न सकिन्छ, विचार विमर्श गर्न सकिन्छ।